चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ ज्ञानेन्द्र घिमिरे, नेपाल कम्युनिष्ट पार्टी नेकपाका अग्रज कार्यकर्ताका रूपमा परिचित घिमिरेसँग आज हामी नेपाल कम्युनिष्ट पार्टी नेकपामा देखिएको अनौपचारिक विभाजन र यसले लामो समयदेखि नेपाल कम्युनिष्ट पार्टी नेकपामा रहेका स्थानीय स्तरका कार्यकर्ता, अर्थात् प्रश्न भन्नुपर्दा पार्टीलाई धेरै माया गर्ने कार्यकर्ताहरू जो त्यति ठुलो नेतृत्वको चाहनामा पनि रहेनन् र सधैँभरि पार्टीले राम्रो गर्दै हुन्थ्यो, हाम्रो पार्टी राम्रो पार्टी भइदियो हुन्थ्यो भन्ने जुन चाहना राख्ने कार्यकर्ताहरूमा चाहिँ यो देखिएको अनौपचारिक विभाजनले कस्तो असर पारेको छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। सर्वप्रथम कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ।
धन्यवाद छ।
मैले प्रसङ्गको उठान यहाँबाट गरेँ। तपाईँ रहेको पार्टी नेपाल कम्युनिष्ट पार्टी नेकपा आज दुःखका साथै भन्नुपर्छ र प्रश्न भन्दाखेरि त तपाईँहरूकै पार्टीले एक एकवटा कित्तातिर डोर्याउनु भयो। एउटा ओली नेतृत्वको नेकपा भनिन्छ, एउटा प्रचण्ड नेपाल नेतृत्वको एकता भनिन्छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
समग्रमा मैले भन्नुपर्दा मलाई लागेका विषयवस्तुहरू नेपाल कम्युनिष्ट पार्टी नेकपा को म एउटा कार्यकर्ता, भुइँ कार्यकर्ता। जबबाट राजनीतिक चेतनाको सुरुवाती भयो मेरो जीवनमा त्यतिखेरबाट हँसिया हथौडाको झन्डा बोकेरै अगाडि लागेको। धेरै क्लासहरू लिएका छन् कम्युनिस्ट पार्टीका, मार्क्सवादका चाहिँ थोरै अध्ययन गरेको छ, धेरै क्लासहरू लिएको छ, प्रशिक्षित हुने अवसर पाएँ। अनुशासित, मर्यादित, व्यवस्थित भएर समाज रूपान्तरणमा अगाडि बढ्ने कम्युनिस्ट पार्टी मात्रै हो है भन्ने मेरो सोच तदनुरूप लाग्दै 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 आइरहँदा आजका दिनमा आइपुग्दाखेरि अति सर्वत्र वर्जयते संस्कृतिमा भन्छ नि, यो नेतृत्वको अति भएर सबै तलका विषयहरूलाई बिर्सेर, तलका कार्यकर्ताहरूलाई बिर्सेर, तलका जनताका मनोभावनाहरूलाई बिर्सेर, दुःख पीडाहरूलाई बिर्सेर मात्र कुर्सी मोहमा लाग्दा अहिले पार्टी अनौपचारिक रूपमा फुटेको देखिन्छ। तथापि पार्टी फुट्छ भन्नेमा म अझै पनि विश्वस्त छैन, किनभने यो सैद्धान्तिक विषय नै छैन। सैद्धान्तिक विषय हुन्थ्यो भने पार्टी फुट्न पनि सक्थ्यो। यसमा सैद्धान्तिक विषय, वैचारिक विषय केही पनि छैन, मात्र यसमा कुर्सी मोह,
यी दुवै पक्षका जो नेता छन् यिनीहरूको कुर्सी र शक्ति नै हो।
शक्ति मोह, शक्तिमा रहिरहनका लागि मोह छ। त्यो मोहले गर्दाखेरि चाहिँ सारा जनता 8 लाख कार्यकर्ताका भावनामा ठेस पुर्याएर समूह समूहमा विभाजित हुनुभएको छ। हामी यही चौतारी अनलाइन मार्फत म र म लगायतका मेरो तहका सहयोद्धा सम्पूर्ण साथीहरूकै तर्फबाट पार्टीका अग्रज नेतृत्वलाई अझै पनि सुध्रिनुहोस्। कुर्सी सधैँ तपाईँको हुँदैन, कुर्सी भोलि अर्काको हुन्छ। तपाईँको सम्पत्ति, तपाईँको बुवाले आर्जेको, हजुरबुवाले आर्जेको सम्पत्ति त निरन्तर एउटाको हुँदैन, त्यसमा परिवर्तित हुन्छ। तपाईँको हजुरबाको बुवाले भोग्नुभयो, बुवाको तपाईँले भोग्नुभयो, तपाईँको तपाईँको छोराले भोग्छ, एवं रीतिले लिएर जान्छ। लिएर जानु केही छैन। जनता र मुलुकका लागि एक भएर जानलाई विचार एक गर्नुहोस्। अहिले तपाईँहरू विचारमा चाहिँ फुटेको अवस्था छैन। मैले अघि नै पनि भने, यो चाहिँ खालि सत्ता मोह, शक्ति मोह, कुर्सी मोहले यो अवस्था आएको छ।
कुर्सी।
दुवैतिर फर्केर तपाईँहरू एक आपसमा गाली गलौजमा, आक्रोश र आवेश पोख्नमा व्यस्त हुनुहुन्छ। त्यस्तो गर्नु भनेको हामी तमाम नेपाली जनता अझ बढी नेकपा सम्बद्ध कार्यकर्ताहरूको भावनामा ठेस पुर्याउनु हो भन्ने मेरो भनाइ छ।
अब तपाईँलाई मैले एउटा जिज्ञासा राखेँ। केही दिन अगाडि संसद विघटनको विषयलाई लिएर प्रचण्ड नेपाल समूहले काठमाडौँमा गरेको र्यालीमा त झन्डा बोकेर सबैभन्दा अगाडि नारा लाउँदै तपाईँलाई देखेको थिएँ त।
एउटा कुरा चाहिँ के हो भने, गीताको संरक्षण गर्ने, वेदको संरक्षण गर्ने महागुरुहरू हुन्छन्, हाम्रा सनातन धर्मका गुरुहरू छन्, पण्डितहरू छन्। त्यसलाई व्याख्या गरेर त्यसको संरक्षण गर्दै लिएर जाँदा मानव जातिकै उत्थान र संरक्षण गर्नका लागि त्यो समयमा बनेका कानुन हुन्, त्यसलाई पालना त्यो तहले गरेर लिएर आएको थियो र अहिले पनि गरेको छ। नेपालमा बनेको संविधान 2072लाई मुख्य रूपमा पालना गर्नुपर्ने र संरक्षण गर्नुपर्ने दायित्व र जिम्मेवारी कसको थियो?
भन्दा राष्ट्रपतिको पहिलो, दोस्रो प्रधानमन्त्रीको रहन्छ। उहाँहरूले पहिलो संविधानको पालना गर्नुपर्छ र त्यसलाई कार्यान्वयनमा लिएर जाने कुरा पनि उहाँहरूलाई नै हामी तमाम नेपाली जनताले म्यान्डेट दिएर पठाएर सर्वोच्च स्थानमा राखेको छ। मान्छेको स्थान, मानव जातिको स्थान अब यदि छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा भने प्रधानमन्त्री र राष्ट्रपतिभन्दा माथि त मान्छे छै हुँदैन होला नि, त्योभन्दा माथि त हामीले आराध्य देव महादेव मात्रै होला नि, पशुपतिनाथ होइन। त्यो तहमा पुगेका मान्छेबाट संविधानकै बर्खिलाप भएको हो कि भन्ने मेरो बुझाइ भयो। यो संविधानले दिँदै नदिएको व्यवस्था अनुरूप संसद विघटन गरेको देख्दाखेरि म पनि एउटा विचार सिद्धान्तलाई उहाँहरूले एक ठाउँमा राख्नु भएको छ, तथापि मेरो अन्तरकुन्तरमा त छ, तर यो संविधानको विषयमा त संविधानद्वारा सबै परिचालित हुनुपर्छ। अहिलेको व्यवस्था यो चाहिँ विघटन संविधानत गलत भएको छ भन्ने मेरो ठम्याइ रह्यो। त्यसकारण मात्रै त्यसका लागि हो झन्डा बोकेर हिँडिरहनु मेरो सिद्धान्त विचार नेकपा भनेर भन्दा पनि वैधानिक बाटोमा चाहिँ किन आउन सक्नु भएन? तपाईँहरू वैधानिक बाटोमा आउनुपर्छ। तपाईँ गुरु हो हाम्रो, तपाईँले गरेको व्यवहारले हामीले भोलि सिक्ने हो। हामीले के सिक्ने त? हाम्रा छोरा नातिले के सिक्ने त? अहिले प्रधानमन्त्री केपी ओलीले संविधानको पालना गर्नु भएन भने उहाँको माताहतका कार्यकर्ताले गर्ने कि नगर्ने?
जनताले गर्ने कि नगर्ने भन्ने प्रश्न आउला।
त्यसपछि जनताले गर्ने कि नगर्ने हो।
खैर यो विषय एउटा अदालती प्रक्रियामा छ होइन, यसले।
यिनै विषयवस्तुलाई लिएर म त्यहाँ त्यो र्यालीमा पनि सहभागी भएकै हो।
अब अर्को जिज्ञासा नि, नेपाल कम्युनिष्ट पार्टी नेकपालाई नेपाली जनताले एकचोटि कम्युनिस्टको सरकार हेरौँ न त भनेर झन्डै झन्डै 2/3 बहुमत समर्थन गरे, नेकपाको सरकार बनियो। यो पुरा अवधि नभइकन आधी अवधिमै आफ्नै पार्टीको कसैले भन्छन् घेराबन्दी भएर काम गर्न पाइएन, केही गर्न पाइएन, कसैले भन्छन् सरकारले कामै गरेन। त्यही पार्टीको कुरा गर्दैछु है म, विपक्षको कुरा गरेको छैन, प्रतिपक्षको कुरा गरेको छैन। तपाईँलाई के लाग्छ यो सरकार यो विघटन, संसद विघटन गर्न आफ्नै पार्टीकाले घेराबन्दी गरेर प्रधानमन्त्रीलाई काम गर्न नदिएर उहाँले ताजा जनादेशमा जानुभएको हो या उहाँको अरू कुनै चाहिँ विचार अथवा मलाई चाहिँ नि धेरै तिमीहरूले कचकच गर्यौ लौ न त भनेर जानुभएको हो? तपाईँकै पार्टी अध्यक्षले गरिदिनु भएको छ, तपाईँ अहिले पनि भन्नुहुन्छ नेकपा त एउटै छ।
यो मलाई घेराबन्दी गरे त्यस कारणले गरे भन्ने त्यो आक्रोश र आवेशमा आउनुहुने पद जिम्मेवारी हाम्रा चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओलीको होइन। घेराबन्दी भयो भने उहाँलाई संसदले प्रधानमन्त्री बनाएको छ, पार्टीका संसदहरूले संसदीय दलको नेता बनाएको छ, सम्पूर्ण संसदहरूबाट चाहिँ प्रधानमन्त्री बन्नुभएको छ चुनिएर। त्यसपछि घेराबन्दी भयो पार्टीमा, सहज हुन सकेन, सहज काम गर्न सकिएन भनेपछि संसदमा आएर फेरि पनि मलाई यो अवस्था भयो है भन्नु भएको थियो भने विधान सम्मत हुन्थ्यो। तिमीहरू घेराबन्दी गर्ने, मलाई काम गर्न नदिने, अब सबै विषयवस्तु मैले गरेका राम्रा नराम्रा सबैको एकमुष्टमा चाहिँ आलोचना गर्ने, त्यसो हो भने म देखाइदिन्छु भन्ने किसिमले अहङ्कारभित्र पसेर अहिलेको घडी निम्त्याउनु भयो। यो चाहिँ अहङ्कारले निम्त्याइएको हो।
यो चाहिँ अहङ्कारले नै निम्त्याएको हो।
यसमा उहाँले सोच्नुपर्ने विषय के थियो भने उहाँलाई शिरमा बोकेर हिँड्ने 8 लाख हामी कार्यकर्ता, पार्टी सदस्य, 8 लाख नेपालभरिका पार्टी सदस्य, उहाँ पहिलो तहमा हुनुहुन्छ। केपी ओली प्रधानमन्त्री भइसक्नुभयो, प्रचण्ड प्रधानमन्त्री भइसक्नुभयो, झलनाथ खनाल प्रधानमन्त्री भइसक्नुभयो, माधव नेपाल प्रधानमन्त्री भइसक्नुभयो। अब शीर्षस्थ पहिलो तहका नेताहरू प्रधानमन्त्री भइसक्नु भएको छ। दोस्रो पुस्तामा नेतृत्व छैन, तेस्रो पुस्तामा नेतृत्व छैन, त्योभन्दा तल कार्यकर्ता एवं रीतिले आकांक्षी बनेर बसेका छैन। 8 लाख पार्टी सदस्यमा केही न केही आकांक्षा आफ्नो आफ्नो स्थानीय ठाउँमा वार्डदेखि केन्द्रसम्मका आकांक्षाहरू लिएर बसेका छन् नि। पार्टी बृहत भयो, पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेर गइसकेपछि एकता प्रक्रियापछि हामी झन् बृहत भएर गयौँ। भोलिका दिनमा अवसरहरू आउँछ, मेरो पनि म आफ्नो पहिचान बनाउन सक्छु, मैले पनि कुनै न कुनै प्लेटफर्म पाउँछु भन्ने अपेक्षा गरेका कार्यकर्ता मेरो मातहतमा छन्। तिनको भावनामा ठेस पुग्ने खालको कदम मैले कदापि चाल्नुहुन्न भन्ने हेक्का त्यो तहको नेतृत्वले किन हुन सकेन?
यो त तपाईँहरूको कार्यकर्तामा मात्रै भएन नि त, नेपाली जनताले जनमत दिएर चाहिँ झन्डै 2/3 को पुर्याइदिएका थिए, लु चलाऊ न त कम्युनिस्ट हो सरकार, तिमीहरू चाहिँ धेरै जनताका कुरा गर्यौ, किसानका कुरा गर्यौ, मजदुरका कुरा गर्यौ, श्रमजीवीका सर्वहाराका कुरा गर्यौ, लु न त गर भनेको। अब तपाईँलाई लाग्छ तपाईँहरू जस्तै कार्यकर्ता हो नि त भोट माग्दै हिँड्ने त होइन, तल त माथिको नेताले त आएर सायदै त्यति धेरै उहाँहरू त गाउँ पस्नुहुन्न, गाउँ पस्न तपाईँहरूलाई अब भोट माग्न वैशाखमा चुनाव हुने भनेको छ, तपाईँहरू के भन्दै जानुहुन्छ ती जनतालाई?
वास्तवमा तपाईँले सही सोध्नु, उहाँहरूका कारणले मात्रै चुनाव जितिएको होइन। म बसेको समुदायमा मैले गरेका गतिविधि, मैले गरेका क्रियाकलाप, समाजवाद भनिएको छ नि, घरबाट सुरु हुने हो, छिमेकबाट टोलबाट सुरु हुने हो, त्यसपछि गाउँ प्रवेश हुँदै जाने। मेरा व्यवहारसँग समाजवादी म कतिको छु, समाजवाद कस्तो कस्तो गरी मैले चाहिँ अगाडि बढाउँदैछु भन्ने
तपाईँ कम्युनिस्ट आचरणमा हुनुहुन्छ कि हुनुहुन्न?
मेरो व्यवहार हेरेर मेरा छेउछाउका मान्छेले मैले भनेका ठाउँमा मतदान गर्ने हुन् र कम्युनिस्टप्रति आस्था राख्ने हुन्। अब हामी गएर यो ठाउँमा चाहिँ मेरो जस्तो व्यवहार हुन्छ, त्यसकारण तपाईँहरूले यहाँ मतदान गर्नुपर्छ है भनेर भनेका भरमा मतदाताहरूले, जनताले चाहिँ मत दिएर उहाँहरूलाई पुर्याएको छ। अघि मैले भनेकै ठाउँमा पुग्नु, त्यो कार्यकर्ताको मनोभावनामा ठेस पुग्ने काम चाहिँ गर्नुभयो कि भएन? उहाँहरूको राजनीति चाहिँ बचाइदिनु पर्छ कि पर्दैन? उहाँहरू चाहिँ उहाँहरूलाई सधैँभरि सिँढी बनेर, भर्याङ बनेर उहाँहरूलाई माथि चढाइरहने अनि काँध थापिदिइरहने र तल भुइँको भुइँ बसिराख्ने, अनि भोलिका दिनमा अलिकति नसक्ने अवस्था भएपछि त्यो घडीमा खरानी घसेर पहेँलो लुगा लगाएर पशुपति जानका लागि कम्युनिस्ट पार्टीको पार्टी सदस्यता गोजीमा हालेका हुन् कार्यकर्ताले। यो त मेरो प्रश्न पनि हो, नेतृत्व, केन्द्रीय नेतृत्व, अझ श्रद्धेय नेतृत्वहरूलाई मेरो प्रश्न पनि हो, कार्यकर्ताको मनोभावना किन बिर्सिनुभयो? मनोभावनाको प्रतिनिधित्व किन गर्न सक्नु भएन, जबकि तपाईँहरू त्यो तहमा हुनुहुन्छ?
यसैमा नि मलाई एउटा तपाईँलाई जिज्ञासा राख्न मन लाग्यो, तपाईँहरू जस्तै अहिले धेरै कार्यकर्ताहरू जो सचेत पनि हुनुहुन्छ होला, उहाँहरू नै अहिले यो दुईटा कितालाई अनौपचारिक रूपमा विभाजन भए पनि दुईटा किताका मा चाहिँ आफ्नो आफ्नो सङ्गठनमा कार्यकर्तालाई चाहिँ समेट्ने, आफ्ना आफ्ना कार्यक्रम गर्दै जाने, यो यसले फेरि तपाईँले भने जस्तो पार्टी त फुटेको छैन, पार्टी नेकपा त एउटै छ भन्ने सन्देश दिँदैछ कि हामी झन् विभाजित हुँदै जाँदैछौँ है भन्ने सन्देश दिँदैछ?
होइन, यो पार्टी भनेकै चाहिँ विचार भिन्न भिन्न भएका विपरीतत्वहरूको एकत्वलाई पार्टी हो भन्छौँ नि हामी कम्युनिस्टहरू, हो पनि त्यही। सङ्गठन, सङ्घर्ष, रूपान्तरण हाम्रो प्रक्रिया पनि हो। त्यही अनुसारको अब अहिले कता कता के भएको छ, म त हेर्नुहोस्,
तपाईँ चाहिँ कतै कुद्नु भएको छ कि छैन?
विधि र पद्धतिको कुरा हो। मैले भनिसकेँ, संविधान त 2072 को संविधान त्यति सजिलै कसैले लेखेर लिएर आएर अनुमोदन गरिएको होइन। यो 10 वर्ष जनयुद्ध, 62-63 को आन्दोलन, इतिहास
अहिले इतिहासलाई नै हेर्ने भने त कम्युनिस्टहरूले लामो समयदेखि गणतन्त्रको कुरा गर्दै आएका थिए नि,
अनि 7 दशक अगाडिदेखिका सङ्घर्ष र बीचका बृहत सङ्घर्षको बावजुद निस्किएको यो संविधान, यो संविधानको जसले पालना गरेको छ भन्ने मलाई लाग्छ, त्यो पक्षमा चाहे गुटै भने नि भयो, समूह भने पनि भयो, त्यो पक्षमा लागेर हिँड्नु स्वाभाविक लाग्छ मलाई, किन म कम्युनिस्टको प्रशिक्षण लिएर आएको छु। अनुशासनको हिजोदेखि पनि शास्त्रले, संस्कारले, परिवारबाट पनि संस्कार र संस्कृति सिकाएर आएको मान्छे हुँ। त्यसकारण संस्कार, संस्कृति, विधिले बनाएको यो पद्धति जहाँनिर मलाई लागिरहेको छ, मैले सोचेको, मलाई लागेको कुरा सबै हुन्छ भन्ने त्यो पनि होइन। तथापि समग्रले हेर्दा अहिलेको घडीमा कुन पक्षले चाहिँ अहिलेको संविधानको पक्षमा छ, कुन विपक्षमा छ भन्ने ठम्याइ भयो भने म त्यो संविधानको पक्षमा चाहिँ लाग्छु, लागेको छु।
त्यो पक्ष चाहिँ को हो जस्तो लाग्छ तपाईँलाई?
अहिले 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 तत्कालका लागि मैले देखेको चाहिँ तपाईँ हामी समग्रले देखेको होइन, घेराबन्दी भयो, के भयो, सरकार छोड्नु पर्यो, यो एउटा पाटो भयो।
भनिदिनु न खुलेर भन्दा अब त के हो तपाईँ?
तर संविधानमा अहिले देख्दा भोलिका गतिविधि के हुन्छन्, के गर्नुहुन्छ उहाँहरूले, उहाँहरू त्यो ठाउँमा पुगेपछि उहाँहरूको के हुन्छ भन्ने अझै पनि विश्वस्त हुने ठाउँ छैन। अहिले उठाएको आवाज प्रचण्ड माधव नेपाल समूहले जुन चाहिँ यो संविधान त छैन, मुलुकभरिका विज्ञहरूले, विद्वत समाजले पनि यो संविधान त यो संसद विघटन गलत भयो भनिराखेको हुनाले अहिले संविधानमा पनि प्रधानमन्त्रीले यो संसद विघटन गर्न पाउने अधिकार नरहेको भन्ने मैले बुझेँ। त्यो भएकोले म अहिले प्रचण्ड माधव नेपाल समूहमा त्यत्तिका लागि हो म। फेरि पनि यो संविधान त्यसको लागि मात्रै भनिरहँदा फेरि अलिकति अधुरो रहन्छ। म कम्युनिस्ट पार्टीको चाहिँ फेरि नेतृत्वले कम्युनिस्ट आचरण गर्यो कि गरेन, कम्युनिस्ट हुन सक्यो कि सकेन, समाज रूपान्तरणमा अगाडि बढ्यो कि बढेन, वर्गीय चिन्तनलाई आत्मसात गर्यो कि गरेन, यी विषयहरूमा म नेतृत्वले के गर्यो त्यहाँ टिप्पणी गर्न पनि चाहन्न। तर मेरो मनोभावना त्यो छ, तदनुरूप भोलिका दिनमा पनि कम्युनिस्ट भएर रहने कुरामा चाहिँ दुविधा छैन मेरो।
त्यही त, नेपालको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी हाम्रो हो भनेर नेकपाका नेताले घोषणा गरे, जनताले मतदान गरे, सरकारमा पुर्याए, 5 वर्षका लागि ल है तिमी चलाऊ पनि भनेर जनताले आफ्नो जनमत जाहेर गरे। तपाईहरुको पार्टी आदि उदिमै दुईटा खेमामा, सरकार पार्टीकै अध्यक्ष प्रधानमन्त्रीज्यूले विभिन्न कारण देखाउँदै विघटन गरिदिनु भयो र ताजा जनादेश वैशाख 17 र वैशाख 27 मा लिने भन्नुभएको छ। अब नि यो दुईटा कम्युनिस्ट पार्टीबीच तत्कालीन एमाले माओवादी केन्द्रबीच भएको यो एकता तपाईलाई के लाग्छ? त्यो बेला हतारको एकता थियो र यो बिन्दुमा पार्टी अहिले फेरि आइपुग्यो वा एकता त्यो बेला ठिकै थियो? तपाईले नै भन्नु भने जस्तो कुर्सी मोह र शक्ति आर्जनका कारण आज कार्यकर्ताहरूले यो हविगत देख्नु पर्यो, जनताले एक ढङ्गले भन्दा यो रमिता हेर्न पाए। के लाग्छ तपाईलाई?
होइन, तत्कालीन अवस्थामा जतिखेर एकता गरियो त्यो समयको माग थियो, त्यो आवश्यकता थियो, मुलुकको हितको लागि, जनताको हितको लागि आवश्यकता थियो, सम्भावनाभित्र पर्थ्यो एकता, सम्भावनाभित्र गरिएको। त्यहाँ एकता गरिरहँदा भित्र एउटा भावना बाहिर एउटा सोच बनाएर गरिएको हो कि के हो अहिले भन्ने लाग्न थाल्यो क्या। नभए कम्युनिस्टको कार्यकर्ता, कम्युनिस्टको नेताले भित्र भएको सबै निकाल्छ, सेतो सेतो हुन्छ क्या, सादा सेतो कागज हुन्छ त्यतिखेर, क्लिन हुन्छ। त्यसरी निकालेर क्लियर भएर देश र जनताको लागि नै हो हामी एकता भएको भन्ने चाहिँ भित्री भावनादेखि थियो भने अहिले यो घडी आउने थिएन। अहिले मलाई कसले हटाए, कसले हटाए, कसले चाहिँ घेराबन्दी गरे भन्ने भन्दा पनि कर्म अनुसारको फल प्राप्ति चाहिँ हुन्छ नै, होइन? गीतामा भनिएको छ क्या, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म हेतुर्भूर्मि ते सङ्गोऽस्त कर्मणि भन्छ क्या। कर्म जस्तो गर्छौ त्यो अनुसारको फल तिमीले प्राप्त गर्ने हो। फल के प्राप्त गर्छु भन्ने आशा नगर, कर्म गर्न नछोड, कर्म गर। कर्म गर्दा कुन खालको कर्म गर्छौ, कुन कर्म गरिराखेका छौ?
जनताले तर हाम्रै कर्म सुकर्म गरेर पठाएका थिए त, जनताले सुकर्म गर भनेर चाहिँ 5 वर्षका लागि पठाइदिएको थियो त।
सुकर्म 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 गर्न पठाएको थियो, सुकर्म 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 गर्यौ भने धर्मको मार्गमा गयौ, जनताको हितमा गऱ्यौ। धर्म भन्नाले मन्दिर जाने, घन्टी बजाउने मात्रैलाई धर्म भनिन्न, आफ्नो कर्तव्य के हो त्यो पुरा गर्नुपर्छ, त्यसलाई धर्म भनिन्छ। धर्मको मानवताको पक्षमा काम गर्ने, आफूले गर्नुपर्ने दायित्व जिम्मेवारी के हो त्यो गर्नु नै धर्म हो।
मानवताको पक्षमा काम गर्ने भनौँ न।
कर्मले धर्मको निश्चितता गर्छ, कर्म कस्तो गर्दैछौ, त्यसकारण यो आफूले कर्म कस्तो गरियो त्यो अनुसारको घेराबन्दी परियो या विघटन गर्नुपर्ने अवस्था भयो, किन आयो त?
समग्रमा नेपाली जनताले तपाईँले भनेकै कुरालाई लिँदाखेरि सुकर्म गर है भनेर पठाएका थिए, अहिले देखिएको चाहिँ नेताहरूले कुकर्म गरे हो।
पठाएको कुकर्म, सुकर्म गरेका होइन, कुकर्म गरेका हुन्। हेर्नुहोस्, यो घडीमा
अब यो कुकर्मको फल चाहिँ वैशाख 17 र 27 को चुनावमा के हुन्छ?
हुँदैन, चुनाव त हुँदैन, चुनाव हुने कुरा त कल्पना नगर्नु होइन।
क्या तपाईँले भन्नुहुन्छ? प्रधानमन्त्रीले भनिसक्नु भइरहेछ, सरकारले भनिसकिरहेछ,
प्रधानमन्त्रीले भनेर मात्रै, प्रधानमन्त्रीले भनेको कुरा सबै हुने हो यो मुलुकमा भने, माथि माथि भएकाले भनेको हुने हो भने यहाँ बहुत कुछ हुन्थ्यो। बोल्नुभन्दा परतिर केही पनि छैन। हाम्रो नेताहरूको गफ भाषणमा मिठास छ।
गफै गरे नि नेताले,
कति नेताहरूको मार्क्सवादी क्लास मैले लिएको छु, नेताहरूले त्यतिखेरै गएर लम्पसार पर गुरुजीलाई जस्तो, मातापितालाई जस्तो खुट्टामै ढोगौँ कि गएर लम्पसार परौँ कि जस्तो गरी गरौँ कि जस्तो गरिकन लिएर आउनु भएको छ।
साष्टाङ्ग दण्डवत।
उहाँहरू जिम्मेवारीमा पुग्दाखेरि उहाँहरूभन्दा सामन्त, उहाँहरूभन्दा दरिद्र मानसिकता, कसैलाई चिन्दै नचिन्ने, बुझ्दै नबुझ्ने भएको अरू कोही देख्दिनँ। फेरि प्रश्न छ क्या,
यसले त नि एउटा के पनि कुरो अहिले आशंका जन्माइदिन थाल्यो, कता कता पुष्टि गर्न थाल्यो भने कम्युनिस्टहरू कतै जनतालाई लामो समयदेखि भ्रम र भ्रान्तिमा राख्दै त आएका पार्टी होइनन् भन्ने पनि एउटा जन्माइदियो नि त्यस्तो खालको शङ्का।
सिद्धान्तले त त्यस्तो गर्दैन, हेर्नुहोस्, दस्तावेजले त्यस्तो गर्दैन, मार्क्सवादले त्यस्तो गर्दैन, होइन।
दस्तावेज बोल्ने होइन।
त्यसलाई कार्यान्वयन गर्ने पाटो चाहिँ मैले भनिसकेँ, कार्यान्वयन गर्ने पाटो चाहिँ छुपे रुस्तम छ कि आएर भन्ने एउटा कुरा प्राप्त भइसकेपछि, जिम्मेवारी प्राप्त भइसकेपछि, कार्यकारी ठाउँ प्राप्त भएर जब जनतालाई, देश र जनतालाई केही दिनु छ है भन्ने बेला आइसकेपछि चाहिँ फेरि त्यो ठ्याक्कै परिवर्तन हुने यो अवस्थाहरू छ। राम्रा मान्छेलाई कहिल्यै राम्रो त्यो कार्यकारी ठाउँमा टिक्न दिएको देखिँदैन। त्यहाँ लिएर जानु। भ्रष्टाचार हेर्नुहोस्, यथार्थमा मौलाएको छ, मैले मात्रै भन्नु पर्दैन, समग्रमा भ्रष्टाचार मौलाएको छ। जे हामी, म त हेर्नुहोस्, मै जन्मिँदाखेरिको समय भन्नुहुन्छ त सत्ययुगै हो। 2021 सालको मेरो जन्म सत्ययुगमै जन्मेको हुँ। अहिलेको तुलना गर्दाखेरि कली त भर्खर लागे जस्तो लाग्दैछ, सत्ययुगको मान्छे हो। त्यतिखेर पनि बोलीको टुङ्गो हुन्थ्यो। भ्रष्टाचार भन्ने कुरा नाम सुनिसक्दाखेरि, भ्रष्टाचारको शब्द सुन्दैखेरि मान्छे थर्र काम्ने अवस्था। त्यतिखेर म अलिअलि चेतनामा हुँदाखेरि मलाई थाहा छ। अहिले आएर भ्रष्टाचार त सबै भयो।
अहिले केही वर्ष अगाडिकै कम्युनिस्ट पार्टीका नेताहरूको उनीहरूको दिनचर्या, उनीहरूको व्यवहार, उनीहरूको शैली, यी कारणले देखेर नै जनताले वास्तवमा कम्युनिस्टहरू त यस्ता हुँदो रहेछन् भनेर चाहिँ समर्थन गरेका हुन् नि त, होइन र?
हो
त त्यो बेलाको कम्युनिस्ट पार्टीका नेता आखिर अहिले पनि तिनै नेताहरू छन्। आखिर किन उनीहरू जनताको काम चाहिँ हामी जे गर्छौँ भनेर पार्टी हेर्नु भने तपाईँको झन्डामा हँसिया हतौडा छ, संसारका मजदुर एक हो पनि भनिरहेको छ, अनि त्यो किन देखिँदैन? कतै कतिपयले भन्छन् जब कम्युनिस्टहरू संसदीय भाषमा चुर्लुम्म डुब्छन् नि त्यो बेला उनीहरू कम्युनिस्टै रहँदैनन् भन्ने पनि गर्छन् एक थरी मान्छेहरू।
होइन,
के यो संसदीय मोहले नै यो सबै कुरो छोडिदिँदै लगेका हुन् त?
हुनुपर्ने चाहिँ सबैभन्दा संस्कारी, संस्कार, संस्कृति, भाषा, शैली, सम्मान, इमान्दारिता, यी सबै चिज भयो भने मात्रै कम्युनिस्ट हुने हो।
इमान जमान
त्यो सबै भएका नै तलका भुइँका कार्यकर्ताहरू धेरै हदसम्म त्यसमा छन्, तर त्यो भुइँबाट माथि उठेर गइसक्दाखेरि तिनै पनि त्यही तहमा पुग्छन् कि भन्ने लाग्न थाल्यो। बोलीको टुङ्गो नहुने अवस्था आउँछ भन्ने लाग्छ।
उसो भए त अब जनताले कम्युनिस्टलाई विश्वास गर्ने त?
होइन, समग्रमै हाल्नु भएन। एउटा तह सकिएपछि अहिले जुन पछिल्लो दोस्रो र तेस्रो लेयरमा जुन कार्यकर्ताको पङ्क्ति छ नि, त्यहाँ केही हदसम्म इमान्दारिता छ होला भन्ने लाग्छ। यसले अहिलेको गतिविधिले गर्दाखेरि आजित भएर पनि
तपाईँले भनेको अहिलेको पुस्ताबाट काम चल्ने जस्तो छाँटकाँट देखिएन।
अहिलेको पुस्ता देश र जनताप्रति त्यति चिन्तित हुने खालको हुन्छ भन्ने लागेन। सैद्धान्तिक रूपले पनि विचलन आइसकेको अवस्था देख्छु म, वैचारिक रूपले पनि छैन। भाषण, गाली, अहिले भन्नुहोस् नेतृत्वमा रहेका हाम्रा 5-10 नेताहरूमा सबैलाई नभनौँ, बहुसंख्यक चाहिँ तलको कार्यकर्ताले पनि त्यो तहको बोल्दैन, त्यो तहको बोलेर हिँड्नु भएको छ।
यसले पार्टीलाई फेरि एकजुट बनाउन मद्दत पुर्याउला त।
अब त्यो तहका नेताहरूको बोली भनेको त कानुन हुनुपर्छ नि। अझ प्रधानमन्त्री बोलेको बोली त कानुन हो नि। प्रधानमन्त्रीको बोली निस्किसकेपछि त्यसलाई कानुनको रूपमा परिभाषित गरेर लिएर जान सकौँ न, तब न हाम्रो प्रधानमन्त्रीको हामी गौरव गर्छौँ। राष्ट्रपति बोलेको कुरालाई कानुनको रूपमा दर्ज गरेर लिएर जान सक्ने अवस्था बनोस् न, तब हामी छाती फुलाएर गौरव गर्छौँ। नेपाल कम्युनिस्ट पार्टीको सरकार र यो सरकारका बेला यी यी शब्दहरू आए, ती महान बाणीका रूपमा जाउँ न। अहिले कुनै सुन्न लायक र नोट गरेर राख्न लायक, एउटा आफ्नो डायरीमा राख्न लायक छ? हाम्रा छोराछोरीले सुने भने, हामी त थेतरो भइसक्यौँ, हाम्रा छोराछोरीले यिनीहरूका भाषण सुने भने के भन्छ?
हिजो प्रशिक्षण दिने नेताहरूका कुरा सुन्दा तपाईँलाई साष्टाङ्ग दण्डवत गरौँ जस्तो लाग्थ्यो होइन?
लाग्थ्यो,
अहिले तिनै नेताहरूका कुराले तपाईँहरूलाई थेत्तरो बनाइदियो है।
थेत्तरो बनाइदियो, थेत्तरो बनाइदियो। हामी थेत्तरो हुनुहुने चिज होइन कम्युनिस्ट भनेको। कम्युनिस्टको आचरण फरक हुनुपर्छ। धेरै बुझिसकेपछि मात्रै कम्युनिस्ट हुन्छ। कम्युनिस्टको क्लास लिएपछि शिक्षित पर्सन पनि हुनुपर्छ क्या कम्युनिस्ट हुनका लागि। शिक्षित पर्सन हुन्छ। अझ नबुझेको त्यो एउटा वर्ग छ, साह्रै तलको वर्ग, सर्वहारा वर्ग भन्ने गर्थ्यो कम्युनिस्टहरूले, हामी भन्छौँ अहिले पनि। त्यो वर्ग शिक्षित हुन सकेको छैन भने पनि मैले अघि नै भने मेरो व्यवहार हेरेर ए कम्युनिस्ट भनेको यस्तो हुँदो रहेछ नि त, त्यसकारण मैले नि कम्युनिस्टप्रति आस्था राख्नुपर्छ र कम्युनिस्टमा भोट दिनुपर्ने रहेछ भन्ने कन्सेप्ट ल्याउने हो त्यहाँबाट।
त्यो कहाँ सक्ने अवस्था पुग्यो।
अब हामी कार्यक्रमको अन्त्यतिर आयौँ। एक ढङ्गले तपाईँले नै भन्नुभयो, सबैले देखेको छ, नेता जो एउटा व्यक्तित्व हुन्छ त्यसले अर्कालाई के कुरा भनेर चाहिँ आरोप लगाउने, कस्ता कुराले चाहिँ बहस गर्ने भन्ने कुरा त अहिले देखिएका यी विभिन्न किसिमका शैलीहरूले नै देखाइरहेको छ होइन। त्यस्तो नहोस् हामी पनि कामना गर्छौँ। अब रह्यो कुरो, तपाईँलाई के लाग्छ यी दुईटा खेमामा अहिले जसरी राजनीतिक जुहारी, आरोप प्रत्यारोपको जुहारी चलेको छ नि, यो जुहारी बन्द भएर फेरि पार्टी एउटा यात्रामा अगाडि बढ्छ या अब लगभग आफआफ्नो बाटो तय गरेर यी दुई खेमा भन्नेहरूले आफआफ्नो ढङ्गले यात्रा सुरु गर्छ?
यो वैचारिक लडाइँ नै थिएन, सैद्धान्तिक लडाइँ नै होइन। वैचारिक र सैद्धान्तिक लडाइँ नभइसकेपछि, स्वार्थका लागि भएपछि, बाहिर गएर आक्रोश आवेश पोखौँ भन्ने महत्त्वाकांक्षा भएर गएपछि यसलाई मैले गाली गर्न पाएको छुइनँ, त्यसकारण मैले चाहिँ समूह बनेर गाली गर्नुपर्ने भयो भन्ने भावना विकास भएपछिको अहिलेको घडी हो। भोलि एकता हुने सक्ने सम्भावना छ, फुटेको छैन, फेरि एक ठाउँमा हुन सक्छन्, तर योभन्दा फरक तात्विक भिन्नता केही पाइँदैन।
मनको हिसाबले त यहाँ भन्दा के फुट्नु छ र?
म यो भोलि गएर तात्विक भिन्नता केही हुँदैन। देश र जनताले कार्यकर्ताले प्राप्त गर्ने कुरा जसको पकड बलियो हुन्छ त्यो पक्षकाले पाउँदो नै रहेछ, नियुक्ति पनि पाउँछ, राजनीतिक नियुक्ति पनि पाउँछ, विभिन्न ठाउँमा उम्मेदवार पनि पाउँछ। विजय प्राप्त गर्ने नगर्ने कुरो उसका जनाधारमा आधारित हुन्छ होइन। अब भोलिका दिनमा पनि फाटेको मन जोडिने कुरा कति सम्भव हुन्छ, कस्ता योजना आउँछन्, कति विश्वास दिलाउनुहुन्छ नेताहरूले हामीलाई, कार्यकर्तामा विश्वासको वातावरण आउन सक्यो भने एक भएपछि पनि झिनो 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 आशा छ।
यहाँ त एउटा गीतको पनि प्रसङ्ग आउँछ क्या, पोहोर साला खुसी फाट्यो, मनले सिए मनले डाले, यसपालि त मनै फाट्यो, केले सिउने केले डाल्ने हो। यो मन टालिएला फेरि तपाईँलाई
अब राजनीतिमा चाहिँ राजनीतिको कुरा हो नि त, यो राजनीतिमा सम्भावनै सम्भावनाको खेल अरे। यो सम्भावना स्वार्थ मिलो भने मन जोडिन्छ,
त्यही त भनिदिने गरिन्छ कि यो राजनीति भनेको सम्भावनाको खेल हो, जतिसुकै फुटेर जतिसुकै गाली गलौज गरे पनि भोलि फेरि एकै ठाउँमा आउँछन् भनेर
स्वार्थ मिलो भने अहिले एकदम फुटेका छन्, भोलि मेरो कुनै स्वार्थ पुरा हुने हो भने त्यो फुटेकै साथीसँग गएर सबभन्दा नजिक मैले हुनुपर्छ, उसको स्वार्थ मिल्यो भने मसँग हुन्छ,
सबैभन्दा धेरै गाली गर्नेले अर्को गाली जसलाई गरिएको थियो उसको हात उचालेर हामी महान छौँ, उहाँ महान हुनुहुन्छ भन्नुहुन्छ होइन।
हामी भन्छौँ। त्यो स्वार्थ मिलेपछि हुने हो। सिद्धान्त मिल्ने नमिल्ने कुरा, विचार मिल्ने नमिल्ने कुरा, दर्शन मिल्ने नमिल्ने कुरा, संस्कार मिल्ने नमिल्ने कुरा, संस्कृति मिल्ने नमिल्ने कुरा, ती छुट्टो पाटा भए स्वार्थ मिलेपछि सबै कुरा हुँदो रहेछ।
अब अन्त्यमा भनिदिनुहोस्, तपाईँ जस्तै भन्नुभयो 8 लाख सङ्गठित सदस्य भएको पार्टी, जो तपाईँहरू पार्टीले राम्रो गरोस्, पार्टी नफुटिदियोस् भन्ने जुन आकाङ्क्षा अहिले पनि राख्नु परेछ, त्यो आम कार्यकर्ताहरूलाई तपाईँ पूर्वको पूर्वीद्वार, नेपालको पूर्वीद्वार झापाको काँकरभिट्टाबाट के भन्नुहुन्छ?
मिल्यो। म सम्पूर्ण नेपालीहरूलाई विशेष गरी र म सम्बद्ध नेपाल कम्युनिष्ट पार्टी नेकपा अहिलेसम्म त्यहीँ छु, 23 पार्टी सदस्य हौँ, 8 लाख पार्टी सदस्य छौँ। हामीले बुझेको मार्क्सवाद हो, तपाईँले लिएको क्लास पनि मैले लिएको क्लास पनि मार्क्सवादी हो, त्यसकारण हामी कम्युनिस्ट भएका थियौँ। विधि र पद्धतिको विषयमा तपाईँ हामी बिचमा एकरूपता आउन सकोस्, विधि र पद्धतिलाई मानेर जान सकौँ, जहाँ विधि छ त्यहाँ ठिङ्ग उभिन सकौँ, जहाँ विधिको उल्लङ्घन हुन्छ त्यसलाई बहिष्कार गरौँ। मेरो यही हो भनाइ। कुनै समूह र कुनै गुट मेरो पक्षको छैन। विधि पद्धति मुलुकको लागि अहिले संविधान जहाँनिर कार्यान्वयन हुन्छ, जहाँ पालना हुन्छ, त्यसमा ठिङ्ग उभिन चाहिँ उभ्यौँ हामी। हिजोका तिता मिठा अप्ठ्यारा असजिला के के हुन् सबै बिर्स्यौँ। अहिले यो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसलाई अगाडि बढाउनका लागि तपाईँ हामी एक ठाउँ हुनु जरुरी छ। यति हो।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ।